सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2076 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा भेटिने आशामा बुवा मलाई भेट्न आइपुग्नु भएको छ। उहाँका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिनु होला। हामीले फोटो सार्वजनिक गरेका छौँ। बुवा नमस्कार, हजुरको शुभ नाम,
नमस्कार। मेरो हरिप्रसाद तिमल्सिना, विष्णुप्रसाद तिमल्सिना।
छोराको नाम विष्णुप्रसाद। कसरी हराउनु भयो?
अब यहाँ बौद्ध जोरपाटी आलुबारी बसिरहेको थियो, त्यहाँबाट हराएर खोजी गरेको, अब भेटिएन। तैपनि अब जहाँ भए नि एउटा सम्पर्कमा आएर फोन गर्छ कि भनेर त्यो फोन नम्बर नि छ पहिलाको चाहिए।
2076 सालदेखि काठमाडौँबाटै हराएको, केही अत्तोपत्तो छैन।
हजुर, हराएको छैन, छैन सर, हराएको 24 वर्ष, अहिले अब 76 सालदेखि धेरै भयो होइन।
कति वर्षको उमेरमा हराएको हो?
जहाँ भए नि सम्पर्कमा आओस्, एकचोटि टाढै भए नि फोन गरोस् भन्ने चाहिँ एउटा धारणाले अब बा कन्ट्याक्टमा आओस् होइन। उसको बाउको माया छ भने मलाई दिनमा पनि रातमा पनि उसको सम्झना आइरहने, सपना पनि दिनमा पनि होइन। म धेरै तपाईँलाई खोज्छु भनेर मैले धेरैचोटि उ गरेँ। अनि मलाई बनेपा एउटा दिदी बहिनी हाम्रा दाजुले कन्ट्याक्ट गराइदिनु भयो।
अनि हजुरको घर कहाँ हो? पहिला घर कहाँ हो?
च्याम्रा म्यासी बेथान्छु।
बेथानचोक, काभ्रे नै हो।
हजुर, काभ्रे हो,
अनि हजुरको श्रीमतीको नाम?
धनमाई।
अरू बालबच्चा कतिजना?
बालबच्चा छोरो कान्छो क्यानारा छ, अरू छोरीहरू दुईटी छन्, दुईटीको बिहा।
के भन्न चाहनुहुन्छ हराएको छोरालाई?
हराएको छोरालाई जहाँ भए नि एकचोटि होइन, अब टाढा छ भने आउने मन छैन भने एकल मैले नम्बर फेरे छैन, फोन गरोस् होइन। जहाँ भए नि मलाई भेट्नको लागि नसके नि फोन गरोस् एकल, मैले नम्बर फेरे छैन। उसले त अब लास्टको 23 त्यो नम्बर छ मसित, अब त्यो चाहिन्छ भने म सरलाई दिन्छु होइन। उसको त नम्बर स्विच अफ छ होइन पहिलाको, अब अहिले कुन चलाएको छ होइन। जीवित छ भने मलाई एकल फोन गरोस् जहाँ भए नि, किन मैले चाहिँ बिर्सिन सकिनँ, उसले किन माया मार्यो।
के नाम रे उहाँको? के नाम रे?
विष्णु तिमल्सिना।
विष्णु के? विष्णु तिमिल्सिना सम्पर्कविहीन भएको 2076 सालमा काठमाडौँबाट सम्पर्कविहीन विष्णुको आजका दिनसम्म अत्तोपत्तो छैन। विष्णुको फोटो सार्वजनिक गरेका छौँ। विष्णुको बारेमा जानकारी राख्ने देख्ने कोही कहीँ हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैले साथ दिनुहोला। वर्षौँसम्म हराएको छोरो नभेटिरहेको एउटा पीडामा बा परिवार हुनुहुन्छ। आज पीडा भएको छ, हुर्किएको एउटा सन्तान एकाएक हरायो, न लास पाउनुभयो न सास पाउनुभयो, छ छैन केही अत्तोपत्तो पाउनु भएन। खोज्न धेरै प्रयत्न गर्नुभयो, तर जति प्रयास गर्दा पनि उहाँले केही जानकारी पाउन सक्नु भएन। म बिन्ती गर्छु, एउटा मानवीय प्रयत्न, यो मानवताको प्रयत्नमा सबैले साथ दिन आग्रह गर्छु। मानवताको कर्मभन्दा ठुलो कर्म धर्म संसारमा केही हुन सक्दैन। यो एउटा असल कर्ममा साथ दिनुहोस्। परिवार पीडामा छ, हराउँदाको पीडा कति गाह्रो हुन्छ। बरु कालगतिले गुमाउँदा मान्छेले सहन सक्छ, केही भएर गएछ भने गयो, मेरै अगाडि गयो भनेर चित्त बुझाउने आधार हुन्छ। तर अहिले त न छ छैन, केही पनि थाहा छैन। यो पीडा आज बाले भोग्नु भएको छ। जीवनभर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, अब सन्तान हुर्किए राम्रो गर्लान् है भनेर भन्दाखेरि एउटा सन्तान कता गयो थाहा छैन। आज बालाई कति पीडा भयो होला। उहाँ कहाँ गएर रुने, कहाँ गएर चिच्याउने, कहाँ गएर कराउने, कहाँ गएर आफ्नो टाउको बजार्ने? सायद बाको मनभित्र खेलेको पीडा कसैले बुझ्न सक्छ? कठै भनिदिएर त काम छैन, छोरो चाहिएको छ। त्यस कारण म बिन्ती गर्छु, तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने आफूलाई जन्म दिने मेरो बा अहिले मलाई खोज्दै रहेछन् भनेर आउनुहोस्। यस्ता बालाई दुखी नबनाउनुहोस्। तर कतै दुःखमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, कसरी समस्यामा पारेर हुनुहुन्छ भने भन्नुहोस्। के गर्नुपर्ने, कहाँ लिन आउनुपर्ने, कति खर्च गर्नुपर्ने, तपाईँलाई सहयोग गर्न तयार छौँ। प्लिज म बिन्ती गर्छु, आइदिनुहोस्। उहाँलाई देख्ने जान्ने कोही कहीँ हुनुहुन्छ भने हामीलाई भनिदिनुहोस्। यो मान्छे सबैसम्म प्रवाह होस्। नमस्कार।